चलायो त्यो राइट, एकदम 100% करेक्ट। किनभनेदेखि विपक्ष दलहरू भनेर चाहिँ जो माधव नेपाल, झलनाथ खनाल, उनीहरूले पद नपाएको हुनाले उहाँहरू चाहिँ स्वतन्त्र पछि लागेको हो। आखिरमा उनीहरू बाध्यता भएर चाहिँ सदनमा आउनु।
नेपालका 7 करोड संविधान बनाउन नेतृत्व गरेको थियो। सो महान व्यक्ति भनेको केपी ओली हो। केपी ओलीले आज हामीसँग भएको विघटित प्रतिनिधि सभा, जसले दलभित्र, जसले संसदभित्र अराजकताको स्थिति सिर्जना गर्यो, संसदीय मूल्य मान्यतालाई उल्लङ्घन काम गर्ने गर्यो, त्यसले यो सरकारले, यो प्रतिनिधि सभाले अब काम गर्न सक्दैन।
संसदीय दलका उपनेता एवं संविधान सभाका अध्यक्ष कमरेड सुभाष चन्द्र नेम्वाङज्यू र यो कार्यक्रममा सहभागी 2 नम्बर प्रदेशका नेकपाका आदरणीय नेता, 2 नम्बर प्रदेशका मान्य सदस्य एवं पार्टी स्थायी कमिटिका सदस्य कमरेड सत्यनारायण मण्डलज्यू र मञ्चमा उपस्थित पार्टी केन्द्रीय कमिटिका सदस्य, राष्ट्रिय सभाका सदस्य एवं महिला नेत्री पार्वती रावलज्यू र मञ्चभन्दा तल अत्यन्तै सम्मान गर्नुपर्ने पार्टी स्थायी कमिटी, वर्तमान सरकारका आदरणीय मन्त्रीज्यूहरू, प्रदेशका मुख्यमन्त्रीज्यूहरू लगायत यहाँ उपस्थित तपाईँ सम्पूर्ण नेकपाको तर्फबाट हामी गरिरहेका छौँ। हामी सबैलाई थाहा छ, यो सभा आफैमा पनि एउटा चाहिँ नि सभ्य, भव्य र अनुशासित ढङ्गले यो सभालाई हामीले अगाडि बढाउनु छ। हामीले इतिहासमा पहिलो पटक हाम्रो लागि सभा गर्दा काठमाडौँमा कहीँ कुनै जस्तो Nepal Communist Party comrade KP Sharma Oli जसको अध्यक्षता।